आहा मेरो आमा दमाको रोगी थियो, बाँचेर नि दुःख पिर भोगी थियो, धोरो धोरो रुन पारेर 6 महिनाको बालक छोडेर गयो आमा माया मारेर।
हस्
बिरानो भो जन्म गाउँ कुर्गानी हो, कति भाके कालिका दुर्गानी हो, कुरायौ जाति बिति बे गर्छु भनेर हो, कुरायौ जाति बिति मालिका भाकेर हो, जुराम तिथि मिति। सानो तिमलाई लान्छु बले टक्सर हुँदै सिमलटारी आर्जेमा गुल।
दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी एउटा यस्ता व्यक्तित्वसँग प्रत्यक्ष लाइभमा आइरहेका छौँ जसको अहिले सामाजिक सञ्जालमा धेरै नै चर्चाको विषय बनेको छ। एउटा यस्ता व्यक्तित्व, एउटा यस्ता सर्जक गायक हाम्रो गुल्मी जिल्लाबाट हुनुहुन्छ जसको नाम हो दीपक परियार। पछिल्लो समयमा उहाँको एउटा यस्तो समाचार सामाजिक सञ्जालमा भाइरल बन्यो, त्यसको आज हामी चाहिँ उहाँसँग विस्तृत रूपमा जानकारी लिँदैछौँ। हामीसँग रहनुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। शीर्षक थियो दुधे बालक छोडेर गएकी आमासँग 24 वर्षपछिको भेट भन्ने यो शीर्षक अति नै भाइरल भएको छ। अझ पनि हामीले राखेका थियौँ यो शीर्षकमा एउटा भिडियो फेसबुक सामाजिक सञ्जाल मार्फत 1 मिलियन दर्शकहरूले त्यो भिडियोलाई हेरिदिनु भएको छ। पक्कै पनि अझ पनि हेर्दै जानुहुनेछ भन्ने मलाई लागिरहेको छ। यस्तो व्यक्तित्वसँग हामी जोडिएका छौँ आज, दीपक परियार। दीपकजी नमस्कार।
हजुर नमस्ते दाजु।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै।
दीपक परियार भनेपछि एउटा अहिले एकदमै चर्चाको नाम छ, सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ, कस्तो लागिरहेछ?
एकदमै आज यो स्कट नेपाल मिडियाले आज मलाई सामाजिक सञ्जालमा निकै नै भाइरल गराउन सहयोग गर्नुभयो। सुरुमा त आदरणीय दाजु प्रेम सुनार न्युज 24मा लेख्ने न्युजहरू अत्यन्तै भाइरल, सँगसँगै अहिले स्कट नेपालले जसरी सामाजिक सञ्जालमा भाइरल गराइदिनु भयो, टिका दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हाम्रो गुल्मीको एउटा वरिष्ठ पत्रकार प्रेम सुनारजीले यो लेख लेख्नुभएको थियो तपाईँलाई जोडेर, तपाईँ र तपाईँको आमाको मिलन भएपछि उहाँले चाहिँ एउटा चाहिँ मार्मिक, एउटा चाहिँ भावुक बनाउने एउटा चाहिँ समाचार निकाल्नुभयो।
हजुर हो,
त्यसपछि त्यो भाइरल भयो। त्यसैको शीर्षक जोडेर हामीहरूले एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यसले चाहिँ सामाजिक सञ्जाल एकदमै तताएको छ, धेरैले हेरिदिनु भएको छ, दीपक परियार को हो भन्ने चिनाएको छ।
हजुर हजुर।
हामी अति नै आभारी छौँ त्यसप्रति। दीपकजी, त्यो सन्दर्भमा हामी चाहिँ त्यो विषयमा हामी जोडिने नै छौँ। त्योभन्दा पहिला दीपक परियार को हुन् त दर्शकहरूलाई चाहिँ आफ्नो मिठो एउटा चाहिँ गीतबाट चाहिँ सुरुवात गरौँ।
हुन्छ, म गीतबाटै सुरु गर्छु। आहा मेरो आमा दमाको रोगी थियो, बाँचेर नि दुःख पिर भोगी थियो, धोरो धोरो रुन पारेर 6 महिनाको बालक छोडेर गयो आमा माया मारेर। जुन गीत म धेरै स्टेज कार्यक्रममा देश तथा विदेशमा जाँदाखेरि सुरुमै गाउने गर्थेँ, आज वास्तविक भएको छ। खुसी लाग्छ।
त्यही त, यो गीत गाउँदा गाउँदै तपाईँले धेरै स्टेजहरूमा, धेरै ठाउँ ठाउँमा, गाउँठाउँमा तपाईँले गीत गाउनुभयो, यो विषयसँग तपाईँ जोडिराख्नुभयो। अचानक एक दिन यस्तो भयो कि आमासँग मिलन भयो। अब त्यो पक्कै पनि त्यो पल एकदमै मर्माहित छ। अलिकति यो विषयलाई जोड्न मिल्छ दीपकजी, कि कसरी भयो? पहिला त अलिकति तपाईँको पृष्ठभूमितिर लागौँ, तपाईँको जन्म कहाँ भएको, कसरी यहाँसम्म पुग्नुभयो गीत सङ्गीतको बाटोमा? तपाईँको जो भित्रको जो स्वर छ एकदमै सुमधुर स्वर छ होइन, एकदमै मिठो छ होइन। पक्कै पनि तपाईँलाई चाहिँ आउने दिनहरूमा हामीले शुभकामना दिन चाहन्छौँ, धेरै प्रगति उन्नति गर्नुहुनेछ।
हजुर, म 2051 साल असोज 12 गते गुल्मीको चन्द्रकोटमा जन्मे। पछि त मलाई थाहा भएन अब के कारण हो, अब त्यो थाहा हुन गएन मलाई। मेरो हजुरआमाहरू मलाई धेरै माया गर्ने, हजुरआमाले मलाई हुर्काउनु भएको, गाउँमा त भन्नुहुन्थ्यो छोडेर गएको अरे आमा भनेर यताउता सुन्दाखेरि अब नरमाइलो त लाग्थ्यो नै। पछि म आफ्नो बुवाहरू, मेरो बुवा इन्डिया हुनुहुन्छ, बुवाहरू, मम्मीहरू, अर्को मम्मी हुनुहुन्छ, मेरो भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू इन्डिया जानुभयो। पछि म आफ्नो फुपू दिदीकोमा बसेर श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयबाट 12 पास गरेँ इन्द्रगौडाबाट। पछि स्नातक त पढ्नको लागि म बुटवल सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा बुटवल झरेँ।
हजुर हजुर।
त्यसबाट हुन त म सानैदेखि गीत सङ्गीत गुनगुनाउने गर्थेँ, सानैबाट गीतहरू गाउँथेँ। सबैले भन्नुहुन्थ्यो, मेरो गुरु गुरुआमाहरूले बाबु गीत गाउन भनेर भन्नुहुन्थ्यो। म गीतहरू सानैबाट गाउँथेँ। स्कुलका सदनात्मक कम्पिटिसनहरूमा धेरै ठाउँहरू सहभागी भएँ। गुल्मीबाट रोधी रुरु लोकतारा पनि भएको थिएँ 2071 सालमा। पछि मलाई गीत सङ्गीतमै अहिले त पेसा जस्तै छ, कार्यक्रमहरूमा बोलाउनुहुन्छ, माया गर्नुहुन्छ।
म जोड्न चाहेँ, तपाईँले भन्नुभयो म सानैदेखि बाल्यकालदेखि नै मैले गीत सङ्गीतको बाटोमा चाहिँ सुरुवात गरेँ। तपाईँलाई याद छ त्यो तपाईँले जुन जुन गीत एउटा चाहिँ गुनगुनाउनु थियो त्यो बाल्यकालमा तपाईँलाई लाग्थ्यो कि म अगाडि गएर आज गएर एउटा चाहिँ वरिष्ठ गायक बन्नेछु, आज यति नाम तपाईँको हुनेछ?
हजुर, त्यो बाल्यकालमा म गुनगुनाउने गीत एउटा आदरणीय दाजु राजु परियार दाई, त्यसपछि एउटा अलि स्वर्गीय हुनुहुन्छ सागर बोहरा दाजु हुनुहुन्छ।
सुन्न मिल्छ थोरै?
हुन्छ, म गाउँछु। म भोकै रोको छु, म भोकै रोको छु, जुठो खाछु सडकमा सुतेछु, आएको म कमाउनलाई धान, घरमा आमा भोक भोक रही होली, लाग्दैन घर फर्कने मन, घरमा आमा भोक भोक रही होलिन्, लाग्दैन घर फर्कने मन। हजुर,
अति नै मार्मिक प्रस्तुति रह्यो, एकदमै मन छुने गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। अब हामी चाहिँ जोडिने क्रममै छौँ। त्यसपछि तपाईँको जन्म भयो गुल्मी चन्द्रकोट भन्नुभयो होइन?
हजुर।
त्यसपछि अहिले चाहिँ यो एकदमै यो भाइरल भएको चाहिँ त्यसै शीर्षकमा म जोडिन चाहेँ, एउटा आमा छोराको मिलन हुँदाखेरि त्यो तपाईँलाई कस्तो महसुस भयो, यो कसरी सम्भव भयो, यसको थोरै जानकारी दिनुहोस् न।
सम्भव अब यो गीत सङ्गीतले नै सम्भव गरायो। सायद म अन्य व्यवसाय गर्थेँ, देश विदेश लाग्थ्यो भने आज आफ्नो मम्मीलाई पनि भेट्न असमर्थ हुन्थेँ। एउटा भगवान्ले नै भेट गराइदिनु भएको हो कि जस्तो लाग्छ। हुन त म गुल्मी जिल्लाका धेरै प्रसिद्ध धार्मिक स्थलहरूलाई गीतमा समावेश गरेर एउटा गुल्मी गीत बनाएको थिएँ, रोइला गीत। उक्त गीतले नै आज मम्मीसँग भेट गरायो, जुन आफ्नो मेरो हजुरआमा, मेरो मम्मीको आमा बितेर नेपाल आउने क्रममा बुटवलको मुर्गियामा उहाँले त्यो गीत हेर्नु आएको रहेछ।
त्यो गीत हेर्नु आएको रहेछ।
गीत हेर्दाखेरि सोधपुछ गर्दाखेरि आज फल्नाको छोरा हो भन्ने खुल्दाखेरि आफ्नै छोरा भेटिँदा आफ्नै छोराले यस्तो गीत गाउँदा मम्मी पनि झसङ्ग भएर छोरालाई भेट्छु भनेर अन्य मम्मीको दिदीहरूले मलाई कन्ट्याक्ट गर्नुभयो।
गीत हेर्दाखेरि सोधपुछ गर्दाखेरि आज फल्नाको छोरा हो भन्ने सुन्दाखेरि आफ्नै छोरा भेटिँदा आफ्नै छोराले यस्तो गीत गाउँदा मम्मी पनि झसङ्ग भएर छोरालाई भेट्छु भनेर अनि मम्मीको दिदीहरूले मलाई कन्ट्याक्ट गर्नुभयो।
कन्ट्याक्ट गरेपछि म पनि अब आफ्नो जन्मदिन भएको त हो भनेर मम्मीलाई भेट गरेँ।
कन्ट्याक्ट गरेपछि म पनि अब आफ्नो जन्मदिन भएको त हो भनेर मम्मीलाई भेट गरेँ।
हामी 2 दिन बस्यौँ सँगै, त्यसपछि मम्मी जानुभयो इन्डिया।
हामी 2 दिन बस्यौँ सँगै, त्यसपछि मम्मी जानुभयो इन्डिया।
त्यो गीतले चाहिँ एउटा मिलन गरायो भन्नुभयो होइन, त्यो गीत एक टुक्का सुन्न मिल्छ?
हजुर
दर्शकहरूले पक्कै पनि खोजेर त्यसलाई सुनिदिनु हुनेछ भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु।
हजुर
हजुर
हजुर।
कस्तो गीत रहेछ भनेर यहाँहरूलाई पनि जानकारी हुनु जरुरी छ।
हुन्छ। म गुल्मी गीत म आफै लय शब्द सृजन गरेको गीत, जसमा स्वस्तिका पन्त र मैले स्वर भरेका छौँ।
हुन्छ, म गुल्मी गीत म आफै लय शब्द सृजन गरेको गीत जसमा स्वस्तिका पन्त र मैले स्वर भरेका छौँ।
शोभाकर पन्त र मेरो संयुक्त प्रस्तुति थियो।
शोभाकर पन्त र मेरो संयुक्त प्रस्तुति थियो।
एक टुक्का म राख्न चाहन्छु।
एक टुक्का म राख्न चाहन्छु।
रिडी पुगी जाउली सानो ठुलो लुम्पेक भारसे, सानो तिमीलाई चिनी सकेन बोला पार्से दिब्रुङ कौडेनी, चन्द्रकोटमा चक्रेश्वर दिब्रुङ कौडेनी भेटाइन दौडेनी, चन्द्रकोटमा चक्रेश्वर दिब्रुङ कौडेनी भेटाइन दौडेनी।
रिडी पुगी जाउले सानो ठुलो लुम्पे घाँस, सानो तिमीलाई चिनी सकेन बोला नपार्से दिब्रुङ कौडेनी, चन्द्रकोटमा चक्रेश्वर दिब्रुङ कौडेनी भेटाइन दौडेनी, चन्द्रकोटमा चक्रेश्वर दिब्रुङ कौडेनी भेटाइन दौडेनी।
यस्तो खालको थियो।
यस्तो खालको थियो।
यो गीतले पनि निकै चर्चा कमाइरहेको छ। स्पेसली जब तपाईँ आमा छोराको मिलन भयो त्यसपछि दर्शकहरूको एकदमै चासो बढेको छ। कुन गीत रहेछ, कस्तो
हजुर हो,
हजुर
गीत रहेछ, यो गीत माध्यमको एउटा चाहिँ पाटोबाट पनि यस्तो मिलन हुँदो रहेछ, यो एउटा चाहिँ नि एकदमै अचम्मित हुनुहुन्छ दर्शकहरू होइन।
हजुर हजुर
धेरैको एउटा चासो विषय पनि बनेको छ। यसले पक्कै पनि तपाईँलाई चाहिँ अगाडि बढ्ने एउटा माहौल बढाउनेछ भन्ने म चाहिँ भन्न पनि चाहन्छु होइन।
हजुर हजुर हजुर
अब अलिकति जोडिने क्रममै अब त्यो तपाईँलाई चाहिँ अचानक आमासँगको भेट हुँदाको त्यो मुमेन्ट, त्यो कस्तो फिल गर्नुभयो? तपाईँलाई कस्तो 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 लाग्यो, आमालाई कस्तो लाग्यो, अनि तपाईँलाई अलिकति भावुक हुनुभयो कि कस्तो भयो?
हजुर। अहिले त मेरो फेस अलिकति उज्यालो पनि छ।
अहिले त मेरो फेस अलिकति उज्यालो छ।
अहिले जताततै जताततै अब चर्चा, जताततै माया गरिदिनु भएको छ, हेर्नु भएको छ, दीपक यस्तो सङ्घर्ष गरिरहेको रहेछ।
अहिले जताततै अब चर्चा, जताततै माया गरिदिनु भएको छ, हेर्नु भएको छ, यस्तो सङ्घर्ष गरिरहेको रहेछ।
हुन त त्यो दुःख पीडा छ।
हुन त त्यो दुःख पीडा छ।
म बुटोलमा छँदाखेरि मसँग सुरुमा झर्दाखेरि अब आर्थिक अभाव का कारण अब जब गर्थेँ।
म बुटोलमा छँदाखेरि मसँग सुरुमा छँदाखेरि अब आर्थिक अभाव कारण अब जब गर्थेँ, जब गर्दा पनि अब भन्ने टाइममा पैसा नदिने।
जब गर्दा पनि अब भन्ने टाइममा पैसा नदिने। पछि मलाई एक छाक 1 किलो चामल किन्ने पैसा नहुँदा म एउटा चाउचाउ किनेर त्यस चाउचाउमा पानी भरेर रात कटाएको अवस्था पनि छ।
पछि मलाई 1 किलो चामल किन्ने पैसा नहुँदा म एउटा चाउचाउ किनेर त्यो चाउचाउमा पानी भरेर रात कटाएको अवस्था पनि छ।
त दुःख पीडा त छ। अहिले खुसी भएर यसरी बाहिर आए पनि जुन त्यो पहिलाको अवस्था लगायत अब मम्मीलाई भेट्दाको त्यो क्षण एकदम अचेत अवस्था हुन्छ नि।
त दुःख पीडा त छ। अहिले खुसी भएर यसरी बाहिर आए पनि जुन त्यो पहिलाको अवस्था लगायत अब मम्मीलाई भेट्दाको त्यो क्षण एकदम अचेत अवस्था हुन्छ नि, जसरी हामी भेट भइयो, हो कि होइन हो कि होइन जस्तो विश्वास
मम्मीलाई जसरी हामी भेट भइयो, हो कि होइन हो कि होइन जस्तो विश्वासै नगर्ने त्यस्तो अवस्थामा भेट हुँदा
हो
त्यस्तो अवस्थामा भेट हुँदा
सबैजना रुनुभयो, म पनि रोएँ।
सबैजना रुनुभयो, म पनि रोएँ।
हो
त्यो पल त अब अविस्मरणीय नै एउटा रह्यो।
त्यो पल त अब अविस्मरणीय नै एउटा रह्यो।
हो। तपाईँले मम्मीलाई सोध्नु भएन त्यो मुमेन्टमा, मम्मी मलाई किन छोडेर जानुभयो भन्दाखेरि एउटा चाहिँ एउटा हुन्छ नि त्यो पक्कै पनि होइन त्यस्तो कुराहरू म चाहिँ यहाँ दर्शकहरूलाई या तपाईँलाई यहाँ अलिकति
हजुर
हजुर
भावुक बनाउन खोजेको पनि होइन, तर यहाँ चाहिँ दर्शकहरूकोले हेरिदिँदाखेरि एउटा चासोको विषय पनि छ होइन।
हजुर
अलिकति यसलाई चाहिँ
हजुर।
हजुर।
थोरै धेरै म सोध्ने प्रयासमा छु।
हुन त म त्यस्तो सोधिनँ, मेरो आफ्नै मेरो भाग्य पनि त्यस्तै होला, त्यस्तो महसुस भयो।
हुन त म त्यस्तो सोधिनँ, मेरो आफ्नै मेरो भाग्य पनि त्यस्तै होला त्यस्तो महसुस भयो।
अब मम्मी किन छोड्नु भएको, किन भेटिनु, त्यो म प्रश्न राखिनँ।
अब मम्मी किन छोड्नु भएको, किन भेटिनु, त्यो म प्रश्न राखिनँ।
अब
अब
राख्नुभयो।
थियो होला, अब ग्रहहरू हुन्छ नि,
थियो होला, अब ग्रहहरू
हो हो
मेरो भाग्यमै त्यही थिए, त्यही भोगेँ,
मेरो भाग्यमै त्यही थियो, त्यही भोगेँ,
हो, पक्कै होइन।
आफ्नो भाग्यलाई चाहिँ दोष दिन्छु।
यो तपाईँ पहिलो व्यक्तित्व हुनुहुन्न, यस्तो हाम्रो समाजमा हाम्रोमा छ, धेरै छ।
आफ्नो भाग्यलाई चाहिँ दोष दिन्छु।
एउटा चाहिँ मान्छेले एउटा एउटा हुन्छ नि, एउटा चाहिँ त्यो व्यवस्थाको कारणले केही कारणवशहरू त्यो कुराहरू भयो होला नि होइन, छोड्नुपर्ने अवस्था आयो।
हजुर हजुर
तर चाहिँ मान्छेले यहाँ चाहिँ एउटा फरक पाटो छ बुझिदिने तरिका तौर तरिकाहरू होइन।
हजुर
धेरैले अब नेगेटिभ हिसाबले पनि सोचिदिनुहुन्छ, कसैले पोजिटिभले लिनुहुन्छ।
हजुर
यो हाम्रो समाजमा यो छँदैछ अझ पनि होइन। अब यसमा हुनसक्छ अब कुनै पक्षको केही गल्तीहरू होलान् होइन, त्यस धेरै कुराहरू हुनसक्छ एउटा पारिवारिक होइन, त्यो कुराहरू पक्कै पनि खुलाउन चाहनुहुन्न होला।
होला नि।
तपाईँ पनि अब एउटा बाल्यकाल अवस्थामा तपाईँलाई चाहिँ हजुरआमाको माया मिल्यो होइन, अगाडि
म त अबोध बालक जस्तै भएँ। अब
अब
बढ्दै जानुभयो।
त्यतिखेर अब पछि पनि अब मलाई त्यो महसुस भएन, सबैको माया, गाउँभरिको मायाहरू, अब बुवाले पनि माया गर्नुहुन्थ्यो,
बालक जस्तै भएँ। अब त्यतिखेर अब पछि अब मलाई त्यो महसुस भएन, सबैको माया, गाउँभरिको मायाहरू, अब बुवाले पनि माया गर्नुहुन्थ्यो,
सबै मम्मीले पनि माया गर्नुहुन्थ्यो।
सबै मम्मीले पनि माया गर्नुहुन्थ्यो।
हो बेसक
त्यसपछि सबैको माया ममताले गर्दा।
त्यसपछि सबैको माया ममताले गर्दा।
हो। यो भिडियो हेर्ने क्रममा जुन भिडियो हामीले तयार पार्यौँ, यो दुधे बालक
हजुर
हजुर
छोडेर 24 वर्षपछि आमा छोराको मिलन भन्ने शीर्षकमा जो भिडियो तयार पार्यौँ, यसलाई धेरै दर्शकहरूले हेरिदिनु भयो, यसलाई चाहिँ प्रतिक्रिया पनि दिनुभएको छ।
हजुर हजुर
त्यसैको सन्दर्भमा मैले चाहिँ यो प्रश्न हजुरसँग जोड्न गइरहेको छु। धेरैले एउटा प्रश्न धेरैले सोध्नु भएको छ, किन कस्तो आमा किन छोडेर गएको त्यो बाल्य कालमा त्यो बालकलाई भनेर धेरैले चाहिँ एउटा हुन्छ नि एउटा फरक प्रसङ्ग एउटा जोड्नु भएको छ।
हजुर।
कति धेरैले चाहिँ राम्रो पनि लेख्नु भएको छ होइन। अब त्यो कुराहरू त्यस्तै हो। यसमा हजुरको के के छ विचारधाराहरू?
त्यसमा अब मैले अब कसैलाई दोष दिँदिनँ होइन।
त्यसमा अब मैले अब कसैलाई दोष दिँदिनँ, थियो होला समस्या, अब म त अबोध बालक, मैले जानेको कुरा अब पछि अब सबैको माया हुँदा हुँदै पनि अब सुन्ने कुरा पनि त्यो प्रसङ्ग रह्यो।
अब थियो होला समस्या, अब म त अबोध बालक, मैले जानेको कुरा अब पछि अब सबैको माया हुँदा हुँदै पनि अब सोध्ने कुरा पनि त्यो प्रसङ्ग रहेन। म
हो हो
म दृढता थियो, म अठोट थियो, कुनै दिन म भेट्छु,
दृढता थियो, म अठोट थियो, कुनै दिन म भेट्छु, म मेहनत
हो
म मेहनत गर्नुपर्छ, म सङ्घर्ष गर्नुपर्छ भनेर म सानैदेखि लागि परेँ।
गर्नुपर्छ, म सङ्घर्ष गर्नुपर्छ भनेर म सानैदेखि लागि परेँ। म फुपू दिदीकोमा बस्दा पनि कहिले पनि म बाहिरी केटाहरू साथीहरू भाइहरूसँग सङ्गत गर्ने, बाहिर हिँड्ने, त्यो एजमा पनि मलाई त्यस्तो
म फुपू दिदीकोमा बस्दा पनि कहिले पनि म बाहिरी केटाहरू साथीहरू भाइहरूसँग सङ्गत गर्ने, बाहिर हिँड्ने त्यो एजमा पनि मलाई
हो हो
भित्रबाट आएन। आज सबैले यसरी माया गर्न, सबैले आज सबैले
भित्रबाट आएन। आज सबैले यसरी माया गर्न, सबैले
दीपक जस्तो हुनुपर्छ भनेर एउटा सबैले भन्नुभएको छ।
दिपक जस्तो हुनुपर्छ भनेर एउटा सबैले भन्नुभएको छ।
मैले कमेन्टहरू देखेको छु, र साहसिक छोरा भनेको यस्तो
मैले कमेन्टहरू देखेको छु,
हो
हुनुपर्छ भनेर कमेन्ट गर्नुभएको छ कतिजनाले।
र साहसिक छोरा भनेको यस्तो हुनुपर्छ भनेर कमेन्ट गर्नुभएको छ।
हो पक्कै पनि
दिदीहरू, अग्रज दाजुहरू दिदीहरू अमेरिकातिर, जापान, लन्डनबाट पनि धेरै दाईहरूले बाबु स्ट्रगल त तिम्रो सानो रहन्छ भनेर भन्नुभएको छ।
दिदीहरू, अग्रज दाजुहरू दिदीहरू अमेरिकातिर, जापान, लन्डनबाट पनि धेरै दाइहरूले बाबु स्ट्रगल त तिम्रो सानो रहन्छ भनेर भन्नुभएको छ।
होइन, छैन, त्यो समयमा त्यो दुःख पीडा त छ नै।
होइन, छैन, त्यो समयमा त्यो दुःख पीडा त छ नै, मेरो भाग्य नै त्यस्तै थियो जस्तो लाग्छ।
मेरो भाग्य नै त्यस्तै थियो होला जस्तो लाग्छ। अब कसैलाई दोष, अब
अब कसैलाई
पक्कै पनि।
दोष।
यसै हजुर, यसै क्रममा म चाहिँ थोरै एउटा विषय राखौँ।
अब
हजुरको जब यो भइसकेपछि बाबासँग पनि पक्कै पनि कुरा पनि भयो होला, उहाँले पनि यो भिडियोलाई हेर्नुभयो होला, यो कुरा त पक्कै पनि उहाँलाई जानकारी भएको होला।
हजुर।
उहाँको केही प्रतिक्रिया, उहाँले के भन्नुभयो?
नै, बाबासँग कुराकानी भएको छैन।
नै बाबासँग कुराकानी भएको छैन।
यस विषयलाई जोड्नु भएको छैन?
नै, बाबासँग नि
नै बाबासँग नि
बाबा चाहिँ बाहिर हुनुहुन्छ होइन?
मस्तै वर्ष भयो अब कुराकानी भएको छैन।
मस्तै वर्ष भयो अब कुराकानी भएको छैन।
ए, अहिले बाबासँग सम्पर्कमा हुनुहुन्न कस्तो?
नै, बाबासँग त्यस्तो सम्पर्कहरू छैन।
नै बाबासँग त्यस्तो सम्पर्कहरू छैन।
ए, भन्नाले बाबा पनि बाहिर हुनुहुन्छ, भारतमा, इन्डियामा हुनुहुन्छ,
बाबा नै इन्डिया हुनुहुन्छ, बाबा मम्मीहरू भाइ बहिनीहरू सबै उतै हुनुहुन्छ।
बाबा नै बाबा मम्मीहरू भाइ बहिनीहरू सबै उतै हुनुहुन्छ।
तर पनि अब
सबै उतै हुनुहुन्छ।
तर पनि अब बाबासँगै म अब सानोबाटै नै अब बसिनँ भन्नु भयो।
बाबासँगै म अब सानैबाटै नै अब बसिनँ भन्दा भयो, बाबा मम्मीसँग।
ए, भन्नाले आमा त अब टाढिनु भयो होइन, त्यस्तो अवस्था आयो। अनि बाबा पनि सानैदेखि नै उतै बस्नुभयो तपाईँ भनेपछि हजुरआमासँग बस्नुभयो।
हजुरआमासँग बसेँ, पछि म इन्द्रगढा बसेर पढेँ फुपू दिदीकोमा।
हजुरआमासँग बसेँ, पछि म इन्द्रगढा बसेर
किनभने यहाँ चाहिँ आमाको प्रसङ्ग मात्रै आइरहेको छ होइन, के कारणले होला यस्तो भन्ने, तर यहाँ चाहिँ बाबा पनि त हुनुहुन्छ नि त, बाबा पनि त साथ हुनुहुँदो रहेछ भन्ने एउटा चाहिँ यो पनि एउटा चाहिँ एउटा विषय हो होइन।
हजुर हो, होइन बाबाले सहयोग गर्नु परे अब यताउता माया त गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ, तर पनि अब
हजुर होइन, बाबाले सहयोग गर्नु पऱ्यो, अब यताउता माया त गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ, तर पनि
गर्नुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्छ जे भए पनि, तर चाहिँ त्यो कुराहरू चाहिँ भएन, सँगै बस्ने माहौल चाहिँ कसले भएन,
हजुर सँगै बस्ने माहौल भएन,
सँगै बस्ने माहौल भएन।
पीडादायक अवस्था भनौँ होइन।
पीडादायक। हजुर
हजुर
पक्कै पनि आमा बाबाको साथ मिलेन सधैँभरि, तर भन्न खोजेको हजुरआमासँग बसेर हुर्किनु भयो, अगाडि बढ्नुभयो, यो सङ्घर्षको जीवनलाई
हजुर
हजुर
कटाइराख्नु भएको छ, गर्दै हुनुहुन्छ, अगाडि बढ्नु भएको छ। आज आएर चाहिँ यिनी कुराहरू बाहिरिएका छन्।
हजुर
यो चाहिँ पक्कै पनि तपाईँलाई मात्रै होइन, हाम्रो नेपाली समाजमा धेरैले भोग्नु परेको पीडाहरू, अवस्थाहरू हुन्।
हजुर
हजुर।
यो एउटा नमुना हो होइन। तर यो चाहिँ अब तपाईँ अगाडि बढ्ने क्रममा एउटा चाहिँ अहिले चाहिँ गएर एउटा गीतकार बन्नु भएको छ, एउटा चाहिँ मिठो स्वर भएको एउटा व्यक्तित्व अहिले चाहिँ दीपक परिवार हाम्रो अगाडि हुनुहुन्छ। अब यसै क्रममा चाहिँ अब फेरि अर्को एउटा मिठो गीतबाट सुरु गरौँ।
हुन्छ।
हुन्छ।
म एउटा पञ्चबाजा गाउँछु, म आफै लास्ट शब्द सिर्जना गरेको।
म एउटा पाँच बाजा गाउँछु, म आफै लास्ट शब्द सिर्जना गरेको।
हस्।
आहा बिरानो भो जन्म गाउँ कुर्गानी हो कति भाके, कालिका दुर्गानी हो कुरायौ जाति बिति, बे गर्छु भनेर हो कुरायौ जाति बिति, मालिका भागेर जुराम तिथि मिति, मालिका भागेर जुराम तिथि मिति।
बिरानो जन्म गाउँ कुर्गानी हो कति कालिका दुर्गानी हो कुरायौ जाति बे गर्छु भनेर हो कुरायौ जाति बिति,
हजुर।
कस्तो मिठो स्वर हाम्रो दीपक परियारको, एकदमै भावुक बनाउने, एकदमै गीतको धनी हुनुहुन्छ, स्वरको धनी हुनुहुन्छ तपाईँ।
हजुर हजुर
यस कुरालाई हामीले चाहिँ बाहिर निकाल्न खोजिरहेकै हौँ। पक्कै पनि पछिल्लो समयमा एउटा चाहिँ गुल्मी, हाम्रो स्वर्गको द्वार गुल्मी, एउटा गुल्मी जिल्लालाई तपाईँले चाहिँ यस्तो गीतहरू बनाएर एकदमै अगाडि बढाइराख्नु भएको छ। एकदमै यो सराहनीय विषय पनि हो होइन।
हजुर
हुन त हाम्रो नेपाललाई नै समेटेर धेरै गीतहरू बनेका छन् होइन, तर फेरि पनि हाम्रो देशलाई समेट्नु, कुनै जिल्लालाई समेट्नु, कुनै ठाउँलाई त्यो कुरा एउटै नै हो।
हजुर हजुर
यहाँ दर्शकहरूले धेरैले मन पराइदिनु भएको छ तपाईँको गीत।
हजुर
दीपक परिवारको हुन् भनेर अझ पनि नचिन्नेहरूले चिन्दै हुनुहुन्छ।
हजुर
हामी धेरै खुसी छौँ। हजुरको प्रगतिको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। अब एकछिन जोडिन चाहेँ, त्यो समय आमा छोराको मिलन हुँदाखेरि तपाईँका पक्कै पनि आँसु खसेका होलान्, आमाका पनि। त्यो पललाई थोरै सम्झन चाहन्छु। त्यसै पललाई सम्झेर एउटा मिठो गीत यदि तपाईँले सिर्जना गर्नुहुन्छ भने कस्तो गीत हुन्छ त?
हजुर। यसपछि मैले एउटा अब यति भाइरल हुँदाखेरि यो न्युजहरू सबै राखेर जुन आफ्नो जिन्दगीको भोगाई एउटा गीत मार्फत प्रस्तुत गर्ने सोचमा छु। यसमा पनि सबैको साथ, हात, माया, सद्भाव, सहयोग रहनेछ। जुन मैले जुन सानोमा आमा छोडेर गएको, त्यसपछि बाबाहरूको साथ सपोर्ट नहुँदा आफ्नो हजुरआमा पनि बितेको पछि आफ्नो कोही सहारा नभएर जस्तै बाटोमा हिँड्छ नि केटाहरू केटीहरू जस्तै बोरा बोकेर, अब हामीले देख्दा त अब भन्दा खाते शब्द भनेर भनिन्छ, त्यही परिवेशमै सायद आज मेरो सहारा साथ सपोर्ट भएको भए आज म त्योमै हुन्थ्यो होला। उनीहरूलाई त्यो हिसाबले घृणा गरेर भनेको नै आज मेरो आफ्नो वास्तविक जीवनमा त्यही हुन्थ्यो जस्तो लाग्छ। आज सबैको साथ सपोर्टले गर्दा आज यो ठाउँमा छु। ठिक लाग्छ तिनी भाइ बहिनीहरूको जुन तिनीहरूको बाध्य रहर होइन, बाध्यता हो जस्तो लाग्छ। त्यही परिवेशमै म एउटा गीत सिर्जना गर्ने जमर्कोमा छु। 6 महिनाको थिए अरे आमा छोडी जाँदा, छिछि थुथु खाते भन्थे बाटाका चिज खाँदा, धन्न मेरो दिदी होइछिन् पालन पोषण गर्ने, पिया धरो सम्झी आउँदा पापी आँसु झर्ने, हे बरै पाइन सहारा खोज्दै खोज्दै हिँडे आहारा। हजुर, खालको अलिकति मेलोडी टच कता कता टच भएको छ, यसलाई अलिकति परिमार्जन गरेर म गराउँछु।
हस् दर्शकबिन, हामी जोडिरहेका छौँ, प्रत्यक्ष लाइभमा छौँ। दीपक परिवार एउटा अहिले सामाजिक सञ्जाल भनौँ, धेरै धेरै मिडियाहरूमा अहिले इन्द्रेणी लगायत धेरै मिडियाहरूबाट पनि अहिले आउनु भएको छ। आफ्नो गीत सङ्गीतको माहौललाई अगाडि बढाइराख्नु भएको छ। स्पेसली त्यो एउटा चाहिँ त्यो मर्माहित त्यो आमा छोराको मिलनपछि दर्शकहरूले एउटा चासो देखाइराख्नु भएको छ। को हुन् त दीपक परिवार, उहाँको स्वर कस्तो छ, गला कस्तो छ, अनि उहाँ हामीले अहिले आज प्रत्यक्ष देखिरहेका पनि छौँ। उहाँका एकदमै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ। अब यसै क्रममा दीपकजी, फेरि अब हामीले त पक्कै पनि दर्शकहरूले त अरू धेरै कुराहरूभन्दा पनि तपाईँबाट चाहिँ गीत सङ्गीत नै सुन्ने उहाँहरूको इच्छा नै हुन्छ होइन। यसै क्रममा अब थोरै अब अलिकति एउटा चाहिँ सबैलाई भावुक बनाउने एउटा मिठो लयमा एउटा चाहिँ कुनै प्रस्तुति दिनुहोस् न अब।
हजुर, अलिकति हुन्छ, ठिक छ। म एउटा सालेजो गाउँछु, हुन्छ?
हस्।
म यसमा पनि म आफै शब्द सृजना गरेको थिएँ। मेरो सुरुको प्रस्तुति पनि थियो। म गीत सङ्गीतमा पाइला चाल्दै गर्दा 2071 सालमा रेकर्ड गरेको एउटा सालेजो थिएँ।
त्यो गीत पनि सुरु गर्न चाहन्छु। सानो तिमलाई लान्छु बले टक्सर हुँदै सिमलटारी आर्जेमा गुल्मेलीको मन हो मायालुले मागे ज्यान दिन नि मर्जीमा। आहो माया ज्यान दिन नि मर्जीमा। तमघास पारी उनको गाउँले नि मायालुले सुनि नौकुरले नि। तमघास पारी उनको गाउँले नि मायालुले सुनि नौकुरले, हाय मायालुले सुनि नौकुरले नि। हजुर, यस्तो टिपिकल खालको म आफैलाई शब्द सिर्जना गरेको थिएँ।
बेसरी दिपकजी, हजुरको गीत सङ्गीतमा धेरै जस्तो गुल्मीलाई जोडेर चाहिँ तपाईँको रचनाहरू ल शब्दहरू सिर्जना भएका छन्,
हजुर।
यसको विशेष कारण?
विशेष कारण सुरुमै सालेजो म गरेँ प्रवेश गर्दा, त्यसपछि सालेजो 2 गराउनु पर्छ भन्ने सोचले अहिले रोइला गीत गरेँ। रोइला गीत त साँच्चीकै रोइला गीत नै भयो।
आज दिपकलाई यहाँसम्म पुऱ्यायो होइन, हामीसँग जोडिने एउटा अवसर प्रदान गर्यो भनौँ न।
हजुर।
यो सजिलो पाटो पक्कै पनि होइन। आफ्नो गीत सङ्गीतमा तपाईँले चाहिँ सङ्घर्ष गरेर आज यहाँसम्म पुग्नु भएको छ, तर तपाईँलाई एउटा चाहिँ प्लेटफर्म मिलेको थिएन, दर्शकहरूमाझ पुर्याउने त्यो एउटा चाहिँ बाटो मिलिरहेको थिएन, देखिरहेको थिएन होइन। तर आज यो सम्भव भएको छ। तपाईँको गीत सङ्गीतलाई अब दर्शकहरूले धेरैले हेर्नुहुनेछ। यो सुरुवात भइसकेको छ। यो अब चाहिँ हामी यसपछि पनि अब दिपक परिवार को त, यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ, यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस्। तपाईँलाई सम्पर्क गर्ने माध्यम, तपाईँको सामाजिक सञ्जाल, अरू कुनै माध्यमहरू छ भने?
त्यही नै हुन त म अब आफ्नै गाउँठाउँबाट माथि बढ्नुपर्छ मानसिकताले। आफ्नै गाउँठाउँका गीतहरू सिर्जना गर्दाखेरि देश तथा विदेशमा त्यो ठाउँका दाईहरू, त्यो ठाउँको दिदीहरूलाई माया जागोस्, दिपक भाइप्रति कार्यक्रममा ल्याउनुपर्छ भन्ने एउटा हुन्छ नि जिज्ञासा होस् भनेरै मैले प्राय गीतहरू गुल्मीबाटै तिनी गीतहरू ठाउँहरू त्यहाँका कुना काप्चरा कन्दराहरूमा गीतहरू बजोस् भनेर उद्देश्यका साथ म लागेको थिएँ। आज सबैले माया गरिदिनु भएको छ। हुन त म अहिले भर्खर मात्र एउटा पञ्चीबाजा गरेको छु, उता बागलुङतिर पनि पुगेको छु। त्यो गीत पनि समय रहेसम्म म सुनाउने छु। सालेजोहरू गरेको छु, अरू सालेजोहरू पनि गरेको छु। सबै विधाका गीतहरू म गरेको छु। तिजको गीतहरू, बाटी चुलाठी माया कोरी चुलाठी असाध्यै मन पर्यो तिम्रो झुम्के मुलाकी, अलिकति ठट्टौली खालको गीतहरू पनि गरेको छु। यो दसैँ तिहारमा आइन सानो घर, यो गीत पनि गरेको छु। सबै विधाका गीत गरेको छु। अलिकति गुल्मीको गीतले अलिकति चलपल ल्याउँदाखेरि गुल्मीको गीत मात्रै गरेँ होला भनेर सबै विधाका गीतहरू म गाएको छु।
बेसरी बेसरी होइन, पक्कै पनि गुल्मीमा जन्मनु भएको एउटा व्यक्तित्वले गुल्मीलाई चिनाएको छ, एउटा सबभन्दा ठुलो कुरो होइन। अनि यसलाई जोड्ने क्रममा केही गीतहरू गर्नुभएको छ, मैले यो भनेको छैन सबै गीत तपाईँले गुल्मीकै गर्नुभएको छ भनेर। यो पक्कै पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको छ संसारभरिबाट होइन। अहिले त बेसरी अब भाइरलै हुनुभएको छ होइन। अनि म आशा गर्दछु अब यस्ता प्रोग्रामहरूमा विदेशमा भइरहनेमा धेरै धेरै गायकहरू पुगिरहेका हुन्छन्। तपाईँको एउटा आवाज, तपाईँको यो सुमधुर स्वरलाई पनि पक्कै पनि दर्शकहरूले निहाल्नुहुनेछ। अनि जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको जो संयोजकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि यसलाई चाहिँ ध्यान आकर्षण गर्दै दिपक परिवारलाई पनि एउटा मौका पक्कै पनि दिनुपर्छ। यहाँको यो मिठो स्वर हामीले प्रत्यक्ष रूपमा पनि सुन्न पाउने एउटा चाहिँ अवसर पक्कै पनि मिलोस् भन्न चाहन्छु। अरू कुनै अब विदेशतिर जाने यसै क्रममा केही सिलसिलाहरू, केही तपाईँलाई यस्तो कुराहरू केही आएको छ अहिले?
हुन त म सुरुमै कतार, परार साल कतार जाने भनेर फाइनल भएर पछि विशेष कारणवश मेरो डकुमेन्टमा अलिकति मिस्टेकली जान सकिनँ।
मिस्टेकली जान सकिनँ।
हजुर
त्यसपछि पोहोर साल बागलुङ सेवा समाज जापानको कार्यक्रममा जाने अवसर मिल्यो।
त्यसपछि पोहोर साल बागलुङ सेवा समाज जापान कार्यक्रममा जाने अवसर आदरणीय दाजु महेन्द्र कुमार अधिकारी
आदरणीय दाजु महेन्द्र कुमार अधिकारी
ए हजुर हजुर।
आप्चर सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ।
आप्चर सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ।
दाजुको स्पोन्सरमा म जाने अवसर पाएँ।
दाजुको स्पोन्सरमा म जाने अवसर पाएँ।
जापान पनि गएर यस्तै रमाइलो
जापान पनि गएर
भनेपछि जापान पुगेर आउनुभयो।
गरेर आउने अवसर मिल्यो।
मिल्यो।
हजुर हो,
हजुर हो,
त्यही त, अहिले पनि हामी चाहिँ अझ पनि अन्यलमै थियौँ, दीपक परियार जापान पुगेर पनि आइसक्नु भएको रहेछ, तर हामीसँग जोडिनु भएन। बल्ल जानकारी हामीले लिँदैछौँ।
हजुर हो,
भनेपछि बल्ल दर्शकहरूले चिन्दैछन् दीपक परियार को हो त।
हजुर हो,
अब दीपक परियार कहीँ जान्छ भने धेरै दर्शकहरूलाई जानकारी पनि हुन्छ, होइन?
हुन्छ, एकदम हुन्छ।
हुन्छ, एकदम हुन्छ।
म सबै विधाका गीतहरू गाएको छु।
म सबै विधाका गीतहरू गाएको छु।
अब एउटा यसपालि तिजको पनि अब तयारी छ, तिजको पनि म बजारमा ल्याउने छु।
अब एउटा यसपालि तिजको पनि अब तयारी छ, तिजको पनि म बजारमा ल्याउनेछु।
त्यसपछि सबै विधाका गीतहरू गाएको छु, सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
त्यसपछि सबै विधाका गीतहरू गाएको छु, सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
हजुरकै आशीर्वादले गर्दा आज यो ठाउँमा छु।
बेसरी पनि दीपक परियार भनेको एउटा चाहिँ गुल्मीबाट चाहिँ जन्मेको होइन, त्यो आवाज सङ्घर्ष गरेर अहिले यहाँसम्म पुग्नु भएको छ।
हजुर
पक्कै पनि एउटा सङ्घर्षको बाटो हिँड्दा हिँड्दै आज यहाँसम्म पुगेर यो आवाज दिन सफल हुनुभएको छ।
होइन, हजुर
तपाईँको चेहरामा यो मुस्कान हेर्दाखेरि हुन त हामी परिवारमा होइन, एउटा आमाको साथ भएन, हजुर आमासँग बसेर तपाईँ आज बाल्यकालबाट चाहिँ आज यत्रो हुनुभयो होइन।
हजुर हजुर
फेरि पनि तपाईँभित्र यो मुस्कान आमासँग एउटा अकस्मात एउटा भनौँ न एउटा गीत सङ्गीतको माध्यमबाट तपाईँको मिलन भयो। त्यो कुराले अहिले चाहिँ धेरै दर्शकहरू भावुक पनि हुनुभएको छ, धेरैको चासोको विषय बनेको छ आमा छोराको मिलन, दीपक परिवार जोडिएको होइन, एउटा चाहिँ नमुना बनेर बाहिरिएको पनि छ धेरैलाई होइन।
हजुर हजुर हजुर।
अब यसै क्रममा अब दीपक परिवारको कुनै एउटा मिठो गीत अहिले एकदम भिडियो अलिकति क्लियर पनि मैले देखिरहेको छु, अहिले नै जोडिहालौँ ल।
हुन्छ, मेरो एउटा सबै स्टेजमा गाउने रमाइलो गर्ने खालको गीतहरू छन्।
हुन्छ, मेरो एउटा सबै स्टेजमा गाउने रमाइलो गर्ने खालको गीतहरू छन्।
एउटा म आफै लय शब्द सृजना गरेको, म बागलुङतर्फ पनि पुगेको छु।
एउटा म आफै लय शब्द सृजना गरेको, म बागलुङ पनि पुगेको छु।
एउटा पञ्चेबाजा।
एउटा पञ्चबाजा।
घुम्दै हेर्ने शिवको धुरी छ, शिवको धुरी छ, हाम्रो माया मुरीका मुरी छ, बाग्लुङ बिउकोट, बाग्लुङ बिउकोट, माया ख्याल गरे आफ्नो जिउको त, बाग्लुङ बिउकोट, माया ख्याल गरे आफ्नो जिउको त। हजुर, यस्तो खालको अब पञ्चेबाजा आउँदैछ।
पञ्चबाजा आउँदैछ।
यो म पनि आफै लय शब्द सिर्जना गरेको
यो म पनि आफै लय शब्द सिर्जना गरेको
ओहो,
सिर्जना, यो गीतलाई पनि अरू गीतलाई जस्तै माया गरिदिनु हुनेछ।
सिर्जना हो। यो गीतलाई पनि अरू गीतलाई जस्तै माया गरिदिनु हुनेछ।
बेसरी पनि आफ्नो गीत सिर्जनाहरू जो पनि तपाईँ गीत सङ्गीत यसमा जो हिँड्नु भएको छ, तपाईँका जति पनि क्रिएसनहरू छन्, यो भिडियोहरू चाहिँ कुन च्यानल मार्फत तपाईँले चाहिँ अगाडि बढाउनु भएको छ?
हजुर,
आफ्नै च्यानल छ कि अब?
अहिले नयाँ छ मेरो आफ्नो च्यानल,
अहिले नयाँ छ मेरो आफ्नो च्यानल,
युट्युब च्यानललाई पनि हेरेर सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानललाई अनि हेरेर सब्सक्राइब गरिदिनु होला।
अबका गीत सङ्गीतहरू म आफ्नो युट्युब च्यानलबाट पनि राख्नेछु।
अब गीत सङ्गीतहरू म आफ्नो युट्युब च्यानलबाट पनि राख्नेछु।
अहिलेसम्म त्यस्तो आफ्नो आधिकारिक च्यानल नहुँदाखेरि अन्य च्यानलबाट म्युजिक नेपाल, बिन्दवासिनी, आकाश दर्पण लगायतका बजार व्यवस्थापनबाट बजारमा आएका छन् गीतहरू।
अहिलेसम्म त्यस्तो आफ्नो आधिकारिक च्यानल नहुँदाखेरि अन्य च्यानलबाट म्युजिक नेपाल, बिन्दवासिनी, आकाश दर्पण लगायतका बजार व्यवस्थापनमा आएका छन् गीतहरू।
बेसरी पनि बेसरी। अब चाहिँ हामी चाहिँ यो एउटा चाहिँ मिठो भनौँ न एउटा अन्तर्वार्ताको दीपक परिवारसँग जोडिने क्रम निकै नै भइसकेको छ।
हजुर
अब हामी अन्त्यतिर आइसकेका छौँ। अब हाम्रा लाखौँ दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई अब
हजुर,
हजुर।
के भन्न चाहनुहुन्छ दीपक परिवारको तर्फबाट?
मेरो भगवानहरू भनेकै मेरो आदरणीय अग्रज दाजुहरू दिदीहरू हो।
मेरो भगवान्हरू भनेकै आदरणीय अग्रज दाजुहरू दिदीहरू, उहाँहरूकै साथ सपोर्टले गर्दा आज उहाँहरूको साथ सपोर्ट रहन्थेन भने आज यो ठाउँमा आउने थिएन।
उहाँहरूकै साथ सपोर्टले गर्दा आज उहाँहरूको साथ सपोर्ट रहन्थेन भने आज यो ठाउँमा आउने थिएन। उहाँहरूको साथ सपोर्टले गर्दा आज यो ठाउँमा छु।
उहाँहरूको साथ सपोर्टले गर्दा आज यो ठाउँमा छु।
मेरो सम्मानित दिदी मनमाया परियारप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
मेरो सम्मानित दिदी मनमाया परियारप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
लगायत मेरो बाउराम दाई हुनुहुन्छ, दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु।
लगायत मेरो बाबुराम दाई हुनुहुन्छ, दाईप्रति पनि सम्मान व्यक्त गर्न
शिव परियार दाई, त्यसै गरी ज्ञान दाईले धेरै साथ सपोर्ट गर्नुभएको छ।
शिव परियार दाई, त्यसै गरी ज्ञान दाईले धेरै साथ सपोर्ट गर्नुभएको छ।
त्यसै गरी देश तथा विदेशमा पनि उत्तिकै माया साथ सपोर्ट छ।
त्यसै गरी देश तथा विदेशमा पनि उत्तिकै माया साथ सपोर्ट छ।
त्यसै गरी गुल्मी जिल्ला समाज युके प्रति पनि हार्दिक आभार।
त्यसै गरी गुल्मी जिल्ला समाज युके प्रति पनि हार्दिक आभार।
त्यसै गरी लगायत मलाई आज यो जसरी सामाजिक सञ्जालमा भाइरल गराउनु भएको छ, मेरो सम्मानित दाजु टीका अधिकारी दाजुप्रति पनि मेरो सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसै गरी लगायत मलाई आज यो जसरी सामाजिक सञ्जालमा भाइरल गराउनु भएको छ, मेरो सम्मानित दाजु टिका अधिकारी दाजुप्रति पनि मेरो सम्मान व्यक्त गर्न चाहन्छु।
लगायत सम्पूर्ण मलाई जति पनि हेर्नु भएको छ देश तथा विदेशमा,
लगायत सम्पूर्ण मलाई जति पनि हेर्नु भएको छ देश तथा विदेशमा,
जति मान्यजनहरूको हात साथ सपोर्ट छ, उहाँहरूकै साथ सपोर्टले गर्दा अझै म उच्च बिन्दुमा पुग्नेछु भन्ने आशा लिएको छु।
जति मान्यजनहरूको हात साथ सपोर्ट छ, उहाँहरूको साथ सपोर्टले गर्दा अझै म उच्च बिन्दुमा पुग्नेछु भन्ने आशा लिएको छु।
पक्कै पनि त्यो समय पनि आउने नै छ, प्रतीक्षा गर्दै जानुहोला। तपाईँको जो स्वरमा जादु छ भनौँ न, त्यो सुमधुर स्वर होइन।
हजुर
अब फेरि पनि अब यसै क्रममा फेरि अर्को एउटा चाहिँ कुनै एउटा चाहिँ मिठो प्रस्तुति सुनिहालौँ।
हुन्छ।
हुन्छ,
म जाँदा जाँदै
म जाँदा जाँदै
मायाको बिउ कहाँबाट पसायो खोली जस्तै दुई आँखा रसायो होग्दी सिरैले होग्दी बक्छिन् एक्लै जो सालाला म बग्नै सकिन उनकै पिरैले।
मायाको बिउ कहाँबाट पसायो खोली जस्तो दुई आँखा रसायो हो सिरैले, हुँदै बक्सी एक्लै जो सालाला म बग्नै सकिन उनकै पिरैले, कहाँबाट पसायो खोली जस्तै दुई आँखा रसायो हो सिरैले, हुँदै बक्सी एक्लै जो सालाला म बग्नै सकिन उनकै पिरैले।
कहाँबाट पसायो खोली जस्तै दुई आँखा रसायो होग्दी सिरैले होग्दी बक्छिन् एक्लै जो सालाला म बग्नै सकिन उनकै पिरैले। यो गीत पनि मेरो आफ्नै शब्द सिर्जना रहेको थियो।
यो गीत पनि मेरो आफ्नै शब्द सिर्जना जाँदा जाँदै यहाँहरू समक्ष राखेँ।
जाँदा जाँदै यहाँहरू समक्ष राखेँ।
बेसरी पनि अब त्यो एउटा चाहिँ त्यो गीत जो सुरु सुरुमा हजुरले राखिदिनु भएको छ त्यो एकदमै मर्माहित गीत थियो, एकदमै भावुक बनाउने त्यो गीत एकपटक फेरि म सुन्न चाहन्छु, दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न प्लिज।
हुन्छ।
हुन्छ।
आहा मेरो आमा दमको रोगी थियो, दमको रोगी थियो, बाँचेर नि दुःख पिर भोगी थियो, धोरो धोरो रुन पारेर।
मेरो आमा दमको रोगी थियो, दमको रोगी थियो, बाँचेर नि दुःख पिर भोगी थियो, धोरो धोरो रुन पारेर।
6 महिनाको नबालक छोडेर गयौ आमा माया मारेर।
6 महिनाको नबालक छोडेर गयो आमा माया मारेर।
6 महिनाको नबालक छोडेर गयौ आमा माया मारेर।
6 महिनाको नबालक छोडेर गयो आमा माया
हस् त दर्शकवृन्द, आज हामी प्रत्यक्ष प्रसारणमा थियौँ। यहाँ हाम्रो साथमा हुनुहुन्थ्यो दीपक परियार, एकदमै मिठो स्वरका धनी हुनुहुन्छ उहाँ। सबैले यो भिडियोलाई हेरिदिनु होला, उहाँको गीत सङ्गीतलाई खोजी खोजी हेरिदिनु होला। पक्कै पनि आगामी दिनहरूमा पनि उहाँको गीत सङ्गीतको माहौललाई हामीले पक्कै पनि यो गीत सङ्गीतको माहौललाई आगामी दिनहरूमा हामीले फेरि पनि समेट्ने नै छौँ उहाँसँग प्रत्यक्ष प्रसारणमा अरू कुनै माध्यमबाट। दीपकजी, अब केही छुटेको छ, केही कुराहरू भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई अब जाँदा जाँदै?
जाँदा जाँदै हुन त म सबै भनिसकेँ, सबै दाजु दिदीहरूले माया गरेरै आज यो ठाउँमा आएको हुँ।
जाँदा जाँदै हुन त म सबै भनिसकेँ, सबै दाजुभाइहरूले माया गरेरै आज यो ठाउँमा आएको यहाँहरूको साथ सपोर्ट
यहाँहरूको साथ सपोर्ट रह्यो भने यसपालि गुल्मी जिल्ला समाज युके कार्यक्रम लन्डनमा पनि आउनेछु।
रह्यो भने यसपालि गुल्मी जिल्ला समाजको कार्यक्रम लन्डनमा पनि आउनेछु।
पक्कै पनि त्यसको हामी प्रतीक्षा गर्ने नै छौँ, जहाँसम्म सफल होस्।
हजुर, दाजुहरूसँग सबै दाजुहरूसँग कुराकानी भइरहेको छ।
दाजुहरूसँग सबै दाजुहरूसँग कुराकानी भइरहेको छ,
हेरौँ अब
हजुर।
हेरौँ अब
कतिजनाले माया गर्नुहुन्छ।
कतिजनाले माया गर्नुहुन्छ।
यदि उहाँहरूको साथ सपोर्ट माया भयो भने उहाँहरूसँगै आएर रमाइलो गर्नेछु।
यदि उहाँहरूको साथ सपोर्ट माया भयो भने उहाँहरूसँगै आएर रमाइलो गर्नेछु।
लगायत अन्य देशहरूमा पनि कुरा भएको छ।
लगायत अन्य देशहरूमा पनि कुरा भएको छ।
सबै दाईहरू दिदीहरू प्रति सम्मान व्यक्त गर्न चाहन्छु।
सबै दाईहरू दिदीहरू प्रति सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि बेलायतमा आउनुभयो भने हामीसँग पनि भेटघाट पक्कै पनि हुनेछ, हामी प्रत्यक्ष रूपमा आउने नै छौँ, त्यो पनि म अहिले नै यहाँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु।
हजुर हजुर
एकदमै त्यो तपाईँको त्यो भावुक बनाउने गीत जो प्रस्तुति थियो त्यो एकदमै मर्माहित छ, साह्रै धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, धेरैले सुन्नु भएको छ।
हजुर
त्यो गुल्मीलाई चिनाउने गीत होइन, एकदमै अहिले भाइरल बनेको छ। युट्युबबाट त्यति भाइरल बन्न नसके पनि सामाजिक सञ्जालबाट धेरैले हेरिदिनु भएको छ।
हजुर।
हजुर।
यस्तै अब तपाईँका गीत सङ्गीतहरूलाई पनि हामीले निरन्तर रूपमा जोड्ने नै छौँ। यति भन्दै अब हामी अन्तिम समयमा आइसकेका छौँ। आजको अन्तर्वार्ता निकै नै लामो भइसकेको छ होइन। अब जाँदा जाँदै अब लास्टमा अब त्यो भनिसकेका छौँ हामीले, अब कि एउटा चाहिँ लास्ट गीत फाइनली त्यो गरेर छुट्टिहालौँ हुन्न र?
हुन्छ,
हुन्छ,
यसपालि ठट्टौली खालको तिज गीत गर्दैछु, प्रस्तुत गर्छु।
यसपालि खालको तिज गीत गर्दैछु, प्रस्तुत गर्छु।
अब तिज पनि आइसकेको छ होइन, यसै तिजलाई चाहिँ अब आइसकेको एउटा चाहिँ माहौल पनि छ होइन।
हजुर।
ल हुन्छ, त्यसै हुन्छ, तिजकै जग्गामा।
हजुर।
बाल्यकालका साथी थिए कोदाली र कुटो, बाल्यकालका साथी थिए कोदाली र कुटो, नौै डाँडा काटी आउँदा मनमा लाउँछ भोटो, आउँछु मेरो भाइ, आउँछु मेरो भाइ, आमाले पकाएको दर खानलाई, आमाले पकाएको दर खानलाई, आमाले पकाएको दर खानलाई।
बाल्यकालका साथी थिए कोदाली र कुटो, बाल्यकालका साथी थिए कोदाली र कुटो, नौै डाँडा काटी आउँदा मनमा लाउँछ भोटो, आउँछु मेरो भाइ, आउँछु मेरो भाइ, आमाले पकाएको दर खानलाई, आमाले पकाएको दर खानलाई, आमाले पकाएको दर खानलाई।
दर्शकवृन्द, आज हामी प्रत्यक्ष प्रसारणमा थियौँ दीपक परिवार, गायक दीपक परिवारज्यूसँग। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। पक्कै पनि यहाँको गीत सङ्गीत, यहाँका आगामी प्रस्तुतिहरूलाई मन पराइदिनुहुनेछ, हेरिदिनुहुनेछ भन्दै आज म यहाँसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।